अँध्यारोमा एक्लै जाँदैछु म चाहिँ। आज एकदम जाडो छ, पानी सिप परिरहेछ, एक्लै जाँदैछु म। एक्लै एक्लै हिँड्दामाखेरि अँध्यारै छ, अँध्यारै छ है, अँध्यारै छ। आज चाहिँ हाम्रो पिकनिक छ। सबैलाई धेरै धेरै मिस you, सम्झना छ। म चाहिँ जाँदैछु रोड। पर्खिराख्नु भएको होला। म चाहिँ चोक पुगेर चोकबाट चाहिँ म गाडी चढेर जाँदैछु। अनि त्यसपछि चाहिँ सबैजना भेला भएपछि चाहिँ हामी चाहिँ एउटै बसमा भेट्नेछौँ। हजुरहरूलाई म देखाउने छु। यसरी हाम्रोतिर चाहिँ भक्का पाक्छ है बिहानै। हिजो र आज अत्याधिक जाडो, कस्तो पानी, यो पानी परे जत्तिकै छ क्या, हुन्छ नि, सानो सानो पानी परे जत्तिकै छ रोडमा। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ हेर्नु न, कस्तो यो सिधो कि पानीको कि के हो कि, सानो नानीहरू पनि जाँदै हुनुहुन्छ, ट्युसन होला सायद। बच्चा के हो, पानी परे जत्तिकै छ हौ, यत्तिकै छ। म चाहिँ चोक आइपुग्नु आँटेँ। चाहिँ आइपुगेँ। यो चाहिँ भक्काकोमा। ओहो दाजु नमस्कार।
ओ नमस्ते नमस्ते, के छ?
ए नमस्कार।
अनि हामीले
ल बस तिमी बस।
यहाँनिर
5:30मा 5:30मा बोलाएर
खै त कोही छैन त अनि।
गाडी आइरहेछ त नि दाजु।
गाडी त छ कि
बस सबै त्यहीँ बस्दै गर्नु भनेको नि त।
उनी राख्नु
आन्टी म त आज आयो भक्का खानुलाई।
मान्छे छैन त्यहाँभित्र। खाऊ भक्का, बस न बस, तिमी बस।
बस्नु दाजु, हुन्छ बस्नु। भक्का
लेडिजहरू पो अलिकति सक्दैन उभिन, हामी त सकिहाल्छ नि।
आन्टी मलाई भक्का लु। ए कस्तो
गाडीमा चाहिँ म सक्दिनँ।
मम्मी आमा पापाहरू नजानु भएको?
अब बाबा त जानुहुन्न नि बोजू, अब हो जानुहुन्न दुवैजना, सन्चो पनि हुनुहुन्न आमा त झन्, बाबा पनि सन्चै हुनुहुन्न।
हो, बाबा झन् बिमारी होइन।
हजुर म्याजिकमा आएको हो बोजू।
छोरी पो सकेन होला, भरी पो सक्यो होला भन्दै कल्पना गर्दै आएको त छैन रहेछ मान्छे त।
त्यहाँ राखिदिएको थियौँ, अनि अब मान्छे आउँदै पस्दै गर्नुहुन्छ भनेर नि।
यो भाइलाई पनि
कतिजना भयो हाम्रो टोटल पैसा दिने?
त्यही त,
अब गर्नै पर्छ दाजु, एकचोटि रजिस्टर हेरौँ।
हो, ब्यानरहरू त बनाएको छैन नि।
हजुर बनाइसकेको
ए छ, फोटो खिच्नु पऱ्यो नि त्यसमा त होइन।
त्यहाँ टाल्दै गर्छ होला नि त,
पछि उ गर्नलाई पनि चाहिन्छ नि त, थाहा छैन
फोटो खिच्नु पर्यो। हजुर
ब्यानर टाल्दै गर्छ होला।
पछि उ गर्नलाई पनि
हजुर मलाई यस्तो हेर्दा दाइजो जस्तो लागिरहेको थियो पछाडिबाट।
होइन।
हामी चाहिँ पिकनिक कि मकै
अरू केही काम नपाएर अब हामी मकै भुट्न थाल्यौँ।
जाडो छ नि त, अनि कस्तो पानी पर्ला जत्तिकै छ नि। मकै भुट्दैछौँ है हामी चाहिँ, प्यारी दिदीले मकै भुट्दै हुनुहुन्छ।
खानुपर्छ जाडोमा तातो तातो।
अनि तातो तातो खाने हो भरे मकै। हाम्रो नयाँलाई चाहिँ कस्तो फिल भइरहेछ म्यानेजमेन्ट गर्न र?
पसिना आइसक्यो।
हाम्रो आन्टी पनि बुढी हुनुहुन्छ, त्यो पनि पिकनिकमा रहर गर्नुहुन्छ नि आन्टी? सालै पछि जानुहुन्छ नि त होइन? अन्त नि हाम्रो आन्टीसँग चाहिँ फर्स्ट चोटि हो है, साँच्चै भनेको होइन?
जाने अरे नि त म चाहिँ।
अन्त नि हाम्रो आन्टी पनि यो चोटि मात्रै नि आन्टी? अन्त नि भाग्यले जुरो भनौँ न यात्रा गर्न।
हजुर, thank you हजुरले सम्झिनु। Thank you सम्झेकोमा।
धन्यवाद।
होइन, म चाहिँ पाहाडबाट आएको।
पाहाडबाट आएको?
पाहाडबाट आएको होइन, अब
मजाले खाऊ त।
म 3.5 दिनमा आइपुगेँ हिँडेर होइन। 4 घन्टामा चाहिँ आइपुगेँ। नानी, थाहा पनि थिएन।
हाम्रो चाहिँ यस्तै छ है, हेर्दा हुन्छ। डेढी काटेर काटेर दिक्तेल बजार, दिक्तेल बजार, टुइ टुइ। नामा आउँछौ हजार। मेरो।
खायो खायो के खायो खैरैले, के खायो खैरैले, पापी माया लैलै उडायो पहिरैले, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लैलै सम्झनामा आउँछ हजार। त्यो हजारले कुरो
लु, अब चाहिँ चेप्टी आएको पिकनिकको यस्तो भयो हालत। हालत बिजोग भयो, ड्याङ भयो। यस्तो भयो क्या बाटो चाहिँ नि, नबनिएको रहेछ र।
होइन, यो धुसी यो टर्निङमा।
नयाँ जुत्ता होइन।
खाजाहरू बरु यतै कता गरिदिउँ होइन?
म्यामको चाहिँ अलिक राम्रो रहेछ।
एकदम बोली बोली अरे क्या।
होइन नि सर, यहाँ नि यत्रो
पुग्नु चाहिँ छैन बोली बोली।
ओ बच्चा हो ए राख्छ नि।
गाडी बिग्रियो, कता जाने कता जाने, आधी यता छौँ, आधी फर्किने पट्टि हुनुहुन्छ अनि यता जाऊँ भन्ने यता हुनुहुन्छ।
बाटोमा चेप्टिएर हाम्रो गाडीको प्लेट भाँच्यो। हाम्रो सर म्यामहरू चाहिँ यो बाइकमा आउनु भएको, बाइकले यस्तो बनाइदियो। हिजो किन्नु भएको अरे नयाँ जुत्ता होइन,
यता नयाँ छ।
अनि म्यामको चाहिँ अलिकति राम्रै छ। अब यस्तो हेर्ने यहाँ बिजोग भयौँ हाम्रो 11 बजिसक्यो यहाँ पिकनिक
उहाँ यसरी नाच्दै हुनुहुन्छ उहाँहरू। आधी चाहिँ गाडी बिग्रेर बिच बाटोबाट हामी चाहिँ फर्किँदैछौँ। अनि दाजु चाहिँ यता हुनुहुन्छ, दाजु आन्टी हामी चाहिँ गफ गर्दै गर्दै आउँदैछौँ। पछाडि अझै एक हुल हुनुहुन्छ। दाजुले पनि मेरो पनि खिचिदिनु पर्यो, म आएकै छुइनँ।
ल हाम्रो देवीका बहिनी पनि अब यसो अब बाटो बिग्रेकोमा अब रिटर्न हुँदैछन्।
हामी त हिँडेर
ल।
हजुर, रिटर्न नै भयौँ क्या फेरि उहाँनिर झन् हामी जुन गन्तव्यमा जान अरे तर त्योसम्म चाहिँ पुग्न सकिएन बाटोको घाटोको कारणले गर्दाखेरि।
होइन, अब अर्को साल आउनुपर्छ।
अलिक राम्रो भइसकेपछि चाहिँ आउनुपर्छ।
हजुर।
हाम्रो उयो चाहिँ भनेको अलिकति नजिकै जाऊँ दाइ र मेरो विचार चाहिँ होइन दाजु, अनि नजिकै गएर रमाइलो गरेर आऊँ भन्ने। होइन, यो चाहिँ शुक्रबार बजार।
फेरि चेप्टीको रोड बनाउने।
अब हामी चाहिँ सुकुपानी गयौँ। नानालाई रिस उठिरहेको छ। भइहाल्छ नि जाडोमा। पछाडि हुनुहुन्छ सबैजना एकदम नर्भस हुनुहुन्छ होला, कतिजना कतिजना खुसी नै हुनुहुन्छ होला।
खुसी नर्मल आफ्नै ठाउँमा छ।
हामी चाहिँ जाने हो पिकनिक खानु। सुकुपानी आयो अरे, सुकुपानी। को को हुनुहुन्छ?
त्यहाँबाट अहिले लाउन पाइँदैन।
यता
टाढै होला नि।
टाढै छ।
हजुर।
हामी त सुकानीबाट यता अहिले खाना बनाउन भ्याइन्छ? कति टाढो?
कहाँ यता यहाँ? त्यही नजिकै त हो। पाइन्छ, यता आउनु पाइन्छ, पाइन्छ।
कसले खाने हो साली तिम्रो जवान कसले लाने हो तिम्रो हातको तिउन तरकारी कसले खाने हो।
चित्त नदुखाउ भेना, चित्त नदुखाउ, तिउन तरकारी खाने भए ससुराली आऊ।
पानी पानी मन पर्यो बोली चाली मन पर्यो, पानी पानी मन पर्यो बोली चाली मन पर्यो, ससुराली टेकेपछि साली मन पर्यो।
कहाँको कहाँको यो माया त कहाँको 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 कहाँको, एकैछिनमा बसेछ माया हो, घर कहिले हो, चाहिँदैन सम्पत्ति दिल मिले भो, चाहिँदैन सम्पत्ति दिल मिले भो, चाहिँदैन सम्पत्ति दिल मिले भो।
मायाको खड्का त पर्यो नि, यो मायाको खड्का त पर्यो नि, खड्का त पर्यो नि, माया लाउँदा खड्कारी जाला नि, घर त हिले हो, चाहिँदैन सम्पत्ति दिल मिले भो, चाहिँदैन सम्पत्ति दिल मिले भो, चाहिँदैन सम्पत्ति दिल मिले भो।
घरबारी बन्दकी राखौँला, घरबारी बन्दकी राखौँला, बन्दकी राखौँला, तिम्रै निम्ति जिउ ज्यानै सुम्पिउला, घर त हिले हो, चाहिँदैन सम्पत्ति दिल मिले भो, चाहिँदैन सम्पत्ति दिल मिले भो, चाहिँदैन सम्पत्ति दिल मिले भो।
सदस्य श्री उमेश कुमार राईज्यूलाई पनि मैले यो
हाई-फाई छ एटिट्युड, घरको नघरको लाउने, ओ हेलो ओ डुड। फेसबुक इन्स्टाको क्याप्सनमा।
पिकनिक खाएर चाहिँ आइँदैछ। राति नै, बिहानै गएको, अहिले पनि राति नै भयो, 7:30 भइसक्यो। म चाहिँ यहाँदेखि एक्लै हो कि, मलाई चाहिँ यहाँ चोकमा उतारिदिएर उहाँहरू चाहिँ जानुभयो। पिकनिक रमाइलो भयो एकदमै, ठाउँ पनि राम्रै रहेछ, तर अलिकति सोचे जस्तो ठाउँमा चाहिँ अलिक पुग्न सकिएन। एक्लै छु, जाँदैछु घर। मेरो घर आइपुग्नु चाहिँ लाग्छ अलिकति। यस्तै हो। यस्तो भएको। म बिहान जाँदा नि यस्तै थियो, आउँदा नि यस्तै छ। पानी टक्क। फाइनल्ली घर आइपुग्यो है हामी चाहिँ पिकनिक खाएर। के छ हौ?
पिकनिक पो जानुभएको थियो त नि आज शनिबार त।
के गरिँदैछ हौ? आमा र बाउ चाहिँ पिकनिक खाएर आयो यस्तो हालतमा। आमामा, बिचराहरू प्रतीक्षा गरेर पिकनिक खाएर आइयो है। हाम्रो आमालाई चाहिँ मुखभरि के लगाएको, बाउको कालो चस्मा सस्मा। अब मार्तोङमा खोरा थिएन हौ, पानी परेर आमा। के लाउनु भयो? यस्तो भइरहेछ बिचरा। माम खानुभयो?
खाइयो नि, कुखुराको मासुसँग।
गफ होला है। के खानुभयो?
मासु भात, के खानु?
ए, गर्मी भएर। मेरो सुरुवालको हालत यहाँ हेर्नु, यहाँ यस्तो छ। बाउ चाहिँ पुरा कालो चस्मा लाएर मोमो कम्ताको छैन हौ।
सधैँ यस्तो भइदिए त कति खुसी हुन्थ्यो।
ए, मरेँ नि। चार्जै छैन। बाउलाई के भन्नु मन छ छोरीको यसो भ्लगमा?
केही छैन, केही छैन, तेरो भ्लगमा अहिले यहाँ बाउलाई।
पुरा आमा र बाउ चाहिँ करोडपति हेर्दै हुनुहुन्छ, कौन बनेगा करोडपति हेर्दै रहेछ कि कौन बनेगा करोडपति चाहिँ होइन। पुरा ध्यान दिएर कालो चस्मा लगाएर बाउ चाहिँ, आमा चाहिँ मुखमा नुन सुन लगाएर। म त गएँ है।